कुलमानजी विद्युत प्राधिकरणको एमडी हुँदाका छानबिन गर्न तयार हो त? मलाई लाग्दैन उहाँहरू तयार हुनुहुन्छ भने। कुलमानजीको अहिलेको भारतको भ्रमणमा अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जुन सम्झौता उहाँले गर्नुभयो, सायद 28 वर्षसम्मको सम्झौता गर्नुभयो र त्यसमा नेपाल विद्युत प्राधिकरणलाई 1 करोड भाडा दिने गरेर थप 45 करोड लस गर्ने खालको सम्झौता गरेर आउनु भएको छ। बालेनजीले सेनापतिसँग वार्ताको आह्वान गर्ने स्ट्याटस लेखेर नेपालको लोकतन्त्रलाई निरङ्कुशतातर्फ लैजाने र सेनाको हातमा बुझाउने षड्यन्त्र गरे, हामी त्यसमा झुक्क्यौँ। बालेनले संसद विघटनको सिफारिस गरे स्ट्याटसबाट हामी त्यसमा झुक्क्यौँ। ड्रोन हमला गर्ने, एट्याक गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डो आयो भने किमा बनाउँछु, अचार बनाउँछु भनेकै हो। न कुनै बम आक्रमण गर्नु पर्यो। हाम्रा नेपाली नयाँ पुस्ताका युवाहरू, जसको नाम पनि उनीहरूले नै राखिदिए जेनजी, अमेरिकन युरोपियन समाजशास्त्रीहरूले राखिदिएको नाम, यस्तो इमोसनल ढङ्गले उनीहरूलाई उचालिदिए, उनीहरूको दिमागमा यस्तो भ्रम पारिदिए, नेता जति गाडीमा हामी सबै खाडीमा। नेपो बेबी, नेपो बेबी भन्ने मान्छेको भन्दा क्षेत्र प्रताप अधिकारीको छोरा। हामी कलेज पढ्दा क्षेत्र प्रताप अधिकारीको घर बौद्धमा चाहिँ जापानिज स्टाइलको घर बनाएको छ अरे, गजबको घर बनाएको छ अरे भन्थे। सहायक मन्त्री थिए उनी त्यतिखेर। रमेश पाण्डेको नाति। हामीले ओपनली भन्यौँ, हाम्रा छोराछोरीहरू कोही हामीले विदेश पढाएका छैनौँ। सामान्य मेरो त अझ गुन्डु स्कुलमा पढाएको, ती गएर बुझ्नुहोस् भनिरहेको छु मैले। अहिले सुशीला आमैका छोराछोरीदेखि लिएर 10जना मन्त्रीका छोराहरू कोही अमेरिका छन्, कोही बेलायत छन्। नेपो बेबी भनेको नेताका बच्चा मात्र होइन रहेछ नि त। राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्रै गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउनु खोजे त्यो बेठिक थियो। म 13 महिना मन्त्री हुँदा मैले राज्यको स्रोत साधनको के दुरुपयोग गरेँ, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज मैले गरेको छु। एमाले पार्टीले गरेको छ, एमालेको सबै पङ्क्तिले गरेको छ। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त? प्रधान न्यायाधीश हुँदाखेरि पनि त स्रोत साधनको दुरुपयोग त राम्रै हुने ठाउँ होला नि। रामेश्वर खनालजी अर्थ सचिव हुँदाको विषय छानबिनको दायरामा आउन तयार हो त? बजेट निर्माण गर्दा ठुल्ठुला व्यवसायीहरूमा करका दर रेटहरू मिलाएका सेटिङहरूका कुरा के के हो त, गरेर छ कि छैन त? आरोप लाउनु म छानबिनमा आउन तयार हो त? कुलमानजी विद्युत प्राधिकरणको एमडी हुँदाका छानबिन गर्न तयार हो त? मलाई लाग्दैन उहाँहरू तयार हुनुहुन्छ भनेर। कुलमानजीको अहिलेको भारतको भ्रमणमा अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जुन सम्झौता उहाँले गर्नुभयो, सायद 28 वर्षसम्मको सम्झौता गर्नुभयो र त्यसमा नेपाल विद्युत प्राधिकरणलाई 1 करोड भाडा दिने गरेर थप 45 करोड लस गर्ने खालको सम्झौता गरेर आउनु भएको छ। कारबाही त यहीँबाट सुरु गरे पनि, उहाँको पुरानो ठाउँमा जानुपर्छ र नयाँ कारबाहीबाट सुरु गरे पनि विभिन्न खाल महसुस गर्न थालेका छन्। हाम्रो भिआइपीहरूलाई, नेपालका प्रतिनिधिहरूलाई अन्तर्राष्ट्रिय औपचारिक प्रोग्रामहरूमा सम्मान मिलेन भनेर जेनजी आन्दोलनकै समर्थकहरूले भनिरहेका छन्। हिजो एकजना बुद्धिजीवीले बडो राम्रो विश्लेषण गर्नुभएको थियो। अहिले एयरपोर्टका भिआइपी सबै बन्द, पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्री सबै त्यो के अरे मेटल डिटेक्सनबाट चेकिङको प्रोसेसबाट अगाडि बढेर विदेश जान्छन्। अनि भारत अथवा अमेरिका, चाइना, बेलायत, अब अन्य देशका राजदूतहरू भ्रमण गर्नु पर्यो भने यो जेनजीको नाममा बनेको सरकारले उनीहरूलाई त्यही प्रोसेसबाट लान्छ त? लाँदैन। यहाँ राजदूत बनेको मान्छे सम्बन्धित देशमा गएर विदेश सचिव बन्छ, के बन्छ, त्यसको मतलब यहाँको राजदूत भनेको सम्बन्धित देशको सहसचिव लेभलको मान्छे हो र हामीले त्यो विदेशी मुलुकको सहसचिव लेभलको प्रतिनिधिलाई भिआइपी ट्रिटमेन्ट गरिरहेका छौँ, फेरि त्यो गर्नुहुन्न भन्ने है होइन मेरो धारणा। त्यो गर्नै पर्छ, त्यो हरेक देशले गर्छ। हामी पनि, म एकचोटि कतार वर्ल्ड कप हेर्न जाँदाखेरि त्यहाँको दूतावासले मलाई पुरै भिआइपी कक्षसम्म एकदम राम्रो गाडीले स्वागत गरेको थियो। त्यो कल्चरै हो संसारभरि। तर हामी के गर्दैछौँ, भूपू राष्ट्रपति र भूपू प्रधानमन्त्रीलाई चाहिँ नर्मल प्रोसेसबाट बेल्ट, तुना, पर्स सबै फुकालेर मेटल डिटेक्सनबाट चेक गराइरहेका छौँ। अनि हाम्रो मुलुकको त्यसले हित गर्छ, हाम्रो मुलुकको सम्मान बढ्छ। अनि साथीहरू ठुला कुरा गर्नुहुन्छ, गाडी लिन्न। एउटा मन्त्रीलाई तिनवटा गाडी चाहिन्छ। एउटा मन्त्री चढेको गाडी अरूले हतपति चढ्दैन, झन्डा हालेको हुन्छ। त्यो गाडी बिग्रियो ओर्यो केता भयो भने अर्को एउटा स्ट्यान्ड बाई गाडी हुन्छ। अति फर्मल कार्यक्रमलाई त एकदम राम्रो गाडी चाहिन्छ, अझ त्यो गाडी नछोड्ने हो भने पनि, नचढ्ने हो भने पनि तिनवटा गाडी चाहिन्छ र परिवारले एउटा गाडी चाहिन्छ। कुनै सुविधा लिन्न भन्ने मन्त्रीको घरमा न्यूनतम तिनवटा गाडी छ। कुलमानजी, रामेश्वर खनालजी, तपाईँको घरमा तिनवटा गाडी कसरी भयो? देखाउनु पर्ला नि त जनतालाई। मन्त्री क्वार्टर लिन्न, मन्त्री मन्त्रालयभन्दा अन्त म जान्न भन्नेहरूको घर मन्त्री क्वार्टर सरको होला नि त, त्यो कसरी भयो? पिएसओ पिए के के लिन्न भन्ने साथीहरूको केही नै पनि तिन चारजना स्टाफ राख्न सक्ने, निजी स्रोत दिन सक्ने। अहिलेको केही नै पनि ड्राइभरलाई 30,000 दिनु पर्ला, पिए पिएसओ के के राख्ने हो अर्को 50-60 हजार दिनु पर्ला। यो स्रोत के हो? त्यो स्टन्टबाजीले देश बन्दैन। त्यही भएर आज जेनजी आन्दोलनका अगुवाहरू झन्डै 90% अगुवाहरू किन हाम्रो सम्पर्कमा आयो त? आन्दोलन सकिएको एक डेढ महिनामा जेनजी आन्दोलनका अगुवाहरू हिजो जसको घर उनीहरूको कारणले जल्यो, जो उनीहरूको कारणले अपमानित भए, आज उनीहरूसँगै आएर वार्ता गर्नुपर्ने स्थिति किन सुरु भयो? हामीले संसद पुनर्स्थापनाको कुरा गरेका छौँ। संसद पुनर्स्थापना दुई माध्यमबाट हुन्छ। एउटा सर्वोच्च अदालतमा परेको रिटमा कानुनी प्रक्रिया पुरा गरेर संसद पुनर्स्थापना हुन्छ। विगतमा केपी शर्मा ओलीज्यूले दुई दुई पटक गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संसदभित्र नयाँ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने नजिर स्थापित गरेको छ र त्यसको मुख्य एउटा अगुवा सुशीला कार्कीजी नै हो, मुख्य अभियन्ता सुशीला कार्कीजी नै हो। त्यही नजिरलाई बोक्ने हो भने पनि संसद पुनर्स्थापना हुन्छ। यद्यपि हिजो केपी शर्मा ओलीज्यू दुई तिहाई पार्टीको प्रतिनिधित्व गर्ने सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले छोड्दा सरकार बन्ने सम्भावना थिएन। त्यही भएर माधव नेपाल, झलनाथ खनाल लगायतका एमालेका 22 भाइहरूले शेरबहादुर देउबा र प्रचण्डजीसँग मिलेर किस्तीमा देउबाजीलाई प्रधानमन्त्रीको अफर गरेर सर्वोच्च अदालतमा जानुभएको थियो। परिस्थिति अहिले फरक हो। अहिलेको संसद विघटन कुनै निर्वाचित प्रधानमन्त्रीले गरेको होइन, कुनै प्रतिनिधि सभाको सदस्यले गरेको होइन। प्रतिनिधि सभाको सदस्य नभई प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले त्यस्तो भन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको अथवा न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक केही पनि हुन पाइँदैन। त्यही भएर सुशीला कार्की हाम्रो संविधानले नचिनेको प्रधानमन्त्री हो। अहिलेको मन्त्रीमण्डल हाम्रो संविधानले नचिनेको मन्त्रीमण्डल हो। त्यही भएर संसद पुनर्स्थापना गरेर संविधानले चिनेको नयाँ सरकार बनाउनुपर्छ र त्यो सरकारमा दलको प्रतिनिधित्व चाहिन्छ, त्यो सरकारमा जेनजी आन्दोलनका अगुवाहरूको प्रतिनिधित्व चाहिन्छ। किन चाहिन्छ भने जेनजी आन्दोलनका अगुवाहरूले हामीसँग वार्ता गर्दा भनेका छन्, बालेनजीले सेनापतिसँग वार्ताको आह्वान गर्ने स्ट्याटस लेखेर नेपालको लोकतन्त्रलाई निरङ्कुशतातर्फ लैजाने र सेनाको हातमा बुझाउने षड्यन्त्र गरे, हामी त्यसमा झुक्क्यौँ। बालेनले संसद विघटनको सिफारिस गरे स्ट्याटसबाट हामी त्यसमा झुक्क्यौँ। दल र दलीय व्यवस्थाको अस्वीकार गर्ने कुरामा हामीलाई उचाले, हामी त्यसमा झुक्क्यौँ। अब हामी संसद पुनर्स्थापना गरेर जेनजी पुस्ताको प्रतिनिधित्व खोजिरहेका छौँ। हामी नयाँ सरकार बनेर दल प्लस हाम्रो पनि त्यहाँ भूमिका खोजिरहेका छौँ र हामी जेनजी आन्दोलनमा उठेका मुद्दाहरू जो साँच्चीकै नेपाली जेनजीहरूले उठाएका थिए, नेपाली मन भावना भएका नेपाली जेनजीहरूले उठाएका ओरिजिनल मागहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र सोसियल मिडियालाई हाम्रो आवाजलाई उजागर गर्ने फोरमको रूपमा प्रयोग गर्ने कुरा उनीहरूको माग थियो। त्यो कुरालाई हामी सम्बोधन होस् भन्ने चाहन्छौँ। त्यसका अलावा संविधानलाई नै संशोधन गरेर कतिपय मागहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसलाई हामी पुरा गर्न लागि पनि आज संसद हामीलाई चाहिन्छ भनेर उनीहरूले भनिरहेका छन्। उनीहरूको त्यो मागप्रति हामी सकारात्मक छौँ। तर वर्तमान सरकार जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने होइन, जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई आर्यघाटमा लैजानेतर्फ केन्द्रित छ। सुशीला आमै के भन्न थाल्नु भएको छ भने हामीले चुनाव गराइदिने हो, संविधान संशोधन मार्फत पुरा गर्नुपर्ने तपाईँका मागहरू अर्कोचोटि चुनाव लड्नुहोस्, जित्नुहोस् अनि पुरा गर्नुहोस् भन्दैछन्। गैर जिम्मेवार अभिव्यक्ति दिँदैछन् सुशीला आमा। हाम्रो पार्टी अध्यक्ष के भन्दै हुनुहुन्छ भने संसद पुनर्स्थापना गरौँ, जेनजीका प्रतिनिधिहरूको बिचमा छलफल गरौँ, तपाईँहरूका जायज मागहरू नयाँ चुनाव पछाडि होइन, एक महिनाभित्र हामी पुरा गर्छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ। व्यवहारिक कुरा के हो? छलफल गरौँ। जेनजी भाइ बहिनीहरू, हाम्रो घर जलेको छ, हामीलाई एक ढङ्गले प्रतिबन्ध लगाउने प्रयत्न भएको छ। हामी मुलुकको हितको निमित्त आफ्ना जलेका घरहरूलाई थाती राखेर यो मुलुकको हितको निमित्त योगदान दिन तयार छौँ। हाम्रो क्षति बिहोरेर हामी अगाडि बढ्न तयार छौँ। सुशीला आमा तपाईँको प्रतिनिधि हो कि ओम प्रकाशजी तपाईँको प्रतिनिधि हो कि? जेनजीका साथीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ मलाई जेनजी साथीहरूको स्टाइल। एउटा साथीले हाम्रो अगाडि दिनुहुन्छ, पुरै क्याप लाएर मास्क लाएर, ए भाइ यो मास्क त खोले हुन्छ नि, कोठाभित्र त भएन त, हामी एकदम गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ फेरि उहाँहरू, होइन? कोठाभित्र त क्याप र मास्क खोले हुन्छ नि, खोल्नु न उहाँहरू। यति आतङ्कित बनाइएको छ बिचरा उहाँहरूलाई। गृहमन्त्रीलाई कसलाई उहाँले फोन गर्नुहुन्छ त्यहीँबाट हाम्रै अगाडि, यस्तो गाली दिनुहुन्छ कि त्यो निर्लज्ज छ त्यो मन्त्री बिचरा। अनि फेरि मन्त्रीज्यूको एसएमएस आउँछ हामी बस्दा बस्दै, अहिले के भद्र खनालले प्रधानमन्त्रीको सल्लाहकार अजय भद्र खनाल, विवेकशील पार्टीका नेता अजय भद्र खनालजीलाई कन्ट्याक्ट गर्नुहोस्, खास योजना बनाउनुहोस्, बालेन्द्र सुदन गुरुङ अति भएको छन् त्यसलाई तल आउनुहोस् भनेर आउँछ म्याच, दाइ हेर्नुहोस् यहाँ म्याच ल्याउँछ फेरि त्यो जेनजीको भाइले हामीलाई। मेरो आवाज अलिक पुगेन, केपी ओलीको विरुद्ध माग गर्नुहोस्, महेश बस्नेतलाई थुन्नुपर्छ भनेर माग गर्नुहोस्, दाइ हेर्नुहोस् यहाँ म्यासेज। यस्ता ल्याङ्ग्रे, यस्ता लाचार गृहमन्त्री भएको देशमा सुशासनको कल्पना गर्ने हामीले? कतिपय साथीहरूले भन्नुभयो दाइ यति त नबोलाए भए हुन्थ्यो भन्नुभयो। उनीहरूको उद्देश्य के थियो भने आन्दोलनको दौरानमा देउवालाई गम्भीर घाइते बनाउने, केपी ओलीलाई सक्ने। 5 मिनट ढिला भएको भए सायद केपी ओलीलाई बालुवाटार सक्थे। केपी ओली र देउवालाई जनताले यस्तो भड्काउने कि बस्ने बासै नदिने। हामीले गुन्डु लिएर गएपछि असोज 11 गते त्यही डिस्कर्ड मार्फत ड्रोन हमला गर्ने, मार्ने, के गर्ने, झोले ट्रेन, युवाहरूले केपी ओलीसँग फोटो खिचेको हालेपछि त युवाहरूले संरक्षण गर्छन्। झोले ट्रेन भन्दैपछि त फेसबुकमा युवाहरूले फोटो पनि नहाल्ने भए, जाँदा नजाने भए, फोटो पनि नखिच्ने भए। अपराधिक योजनाहरू यो ढङ्गले बनिरहेका थिए। म धन्यवाद दिन्छु युवा सङ्घलाई, म क्षितिज थेपे मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। असोज 11 गते हामीले त्यो चियापान गरे होइन, त्यो प्रतिरोधै गरे हो, त्यो कुनै चियापान थिएन। हामी दसैँ तिहार चियापान गरेर खुसीमा मनाउने मोडमै थिएनौँ। र त्यतिखेरको भाषणमा मैले ड्रोन हमला गर्ने, एट्याक गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डो आयो भने किमा बनाउँछु, अचार बनाउँछु भनेकै हो, भनेकै हो। त्यो कार्यक्रमको बाइट अफ the day नै त्यही थियो। त्यही भन्न त्यो कार्यक्रम गरे हो, भन्न मात्रै होइन, आएको भए गर्ने नै थियो। आएन भने त सकियो कुरा, होइन? फेरि बोली मात्रै त्यो काम होइन भन्छ। ए बाबा, हामी आतङ्कवादी समूह हो त? हामी त राजनीतिक सङ्गठन हो नि। हामी अरूलाई कुट्दै हिँड्ने सङ्गठन हो र अरूमाथि हिंसा गर्दै हिँड्ने सङ्गठन हो र हतियार चलाउने सङ्गठन हो र? हामी त मुलुकको समृद्धि र विकासको लागि योगदान दिने सङ्गठन हो। अब हाम्रो विरुद्ध एट्याक गर्न आउँछन् भने चाहिँ प्रत्यागमन गर्ने नैसर्गिक अधिकार हो सबैको। त्यही भएर हामीले त्यो दिनको कार्यक्रम चाहिँ किमा बनाउँछु भनेकै हो, आएको भए बन्थ्यो पनि होला, आएनन् भाग्यमानी भए बिचराहरू।